तिवारी।
सम्मानीय सभामुख महोदय, हामीलाई बाँडिएको यो जुन डकुमेन्ट छ यसको पेज नम्बर 2 हैन, यो 3 महले हेर्ने हो भने कतिचोटि अदालतले यो परमादेश जारी गर, परमादेश बना, यो परमादेश दिइसकेका रहेछ कानुन सुधार भनेर 77देखि त्यो ती सम्पूर्ण नेपाली नागरिक जसले म नेपाली हो भनेर अदालतमा गएर अदालतको प्रमाण लिएपछि बल्ल नेपाली नागरिकता पाए, उहाँहरूप्रति म सांसदको रूपमा क्षमा प्रार्थी छु। यो दलहरूको यो अकर्मण्यताका कारण आज बल्ल यो विधेयकमा हामी छलफल गर्दैछौँ र यो जति पनि नेपाली नागरिकहरू छन् जसले अदालत जानु पर्यो उहाँहरूप्रति म सरी भन्न पनि चाहन्छु। यसले जति सहजीकरण गर्न खोजेको छ यो स्वागतयोग्य छ, तर यो अदालतको फैसलालाई कानुनको रूपमा ल्याउनु पर्ने थियो कि अदालतको फैसलालाई कतिवटा कुरालाई प्रक्रियागत सुधारमा ल्याउनु पर्ने थियो। उपनिर्वाचनको दौरान म कालीकोट पुगेको थिएँ, एउटा बहिनी भेट्ने, उहाँ एकदम रिसमा हुनुहुन्थ्यो। उहाँ 15 वर्षमा उहाँ भाग्नुभयो होइन, अनि 6 महिना 7 महिनापछि उहाँ आफ्नो घर आउनुभयो, फर्किनु भयो। 16 वर्षको पछि नागरिकता लिन जान्छु, वडाले यो त उसको त बिहा भइसकेको भन्छ, उता जोसँग भागेर गएको यो त हुँदै होइन भन्छ, अनि उहाँलाई चाहिँ लिम्बोमा उहाँको हकमा के यो त प्रक्रियागत त्रुटि हो नि त। त्यो बहिनीले मलाई आएर तपाईँहरूले को मलाई 20 वर्षमा मात्र बिहा गर भन्ने, बालविवाहको मुद्दा लगाइदिन्छु भन्ने भनेर मलाई सोधिन्। देख्नुभयो समस्या कहाँ छ, जनताले समाधान खोज्दा खोज्दा कहाँसम्म पुग्छन्। यो प्रक्रियागत्मक र असंवेदनशील यो कर्मचारी तन्त्र र लोकल लेभलको गभर्नेन्समा जबसम्म हामीले यो सेन्सिटाइज गर्दैनौँ यो समस्या रहिरहन्छ, यो होइन भने यो लेखा मात्रै हुन्छ भनेर मैले भन्न चाहेँ। र अघि हाम्रो सांसद चन्दाजीले पनि भनिसक्नुभयो, यो नेपालको संविधानमा नै जबसम्म यो महिला पुरुष आमा बुवा होइन नेपाली नागरिक भनेर हामी लेख्दैनौँ त्यति बेलासम्म यो महिला द्वेषी भइ नै रहन्छ। त्यति मात्र होइन, हाम्रो परराष्ट्र मन्त्रीज्यू विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर हाम्रोमा त हेर्नु तेस्रो लिङ्गी भनेर पनि साइन गर्न मिल्छ, हामी LGBTQI friendly भन्छौँ, यो भएभरको भाषण दिएर आउनुहुन्छ। तपाईँहरूको क्याबिनेटमा कुरा नभएको हो यो ल्याउँदै गर्दाखेरि, महिला पुरुषै ल्याउनु पर्छ, नेपाली नागरिक भनेर ल्याउन सक्दैन थियो र यो। त्यसकारण एउटा महत्त्वपूर्ण थियो। दोस्रो, यो दण्ड सजायकोमा किन यो यदि म यसमा 2 मिनट चाहन्छु सभामुख महोदय, किनभने यो महत्त्वपूर्ण छ, बुझाउनु पर्नेछ। एउटा पुरुषले लिन चाहेन, पहिलाकोमा उहाँले यो दिन चाहनु भएन, तर पछि गएर चाहिँ नि म यसको के भन्छ मेरो बच्चाको म ओनरसिप लिन्छु भनेर त्यो पहिला सो घोषणामा गलत भनेर भन्यो भने चाहिँ नि त्यो आमा मात्र दण्डित हुने, बुवाले के गर्नु पर्दैन, बच्चा जन्माएको उसको बच्चालाई हुर्काउने उहाँ त्यो बुवालाई केही पनि दण्ड सजाय नहुने, त्यो परिवेशबाट पनि जे पनि दण्ड सजाय हुन्छ महिलालाई मात्र, यो डबल जहिले पनि यो किन हुन्छ?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो दण्ड सजायकोमा पनि हामीले सोच्नै पर्छ। र एकदम महत्त्वपूर्ण मैले अघि उदाहरण पनि दिएँ, यो कालीकोटको मात्रै कथा हो जस्तो मलाई लाग्दैन। यो प्रक्रियागत रूपमा जबसम्म ब्युरोक्रेसीले होइन हाम्रो सिडिओहरूले यसलाई बुझ्दैनन्, यसलाई मनन गर्दैनन्, वुमेन फ्रेन्डली हुँदैनन्, त्यति बेलासम्म धेरैजना हाम्रा नेपालीहरू नागरिकताबाट वञ्चित हुनेछन्। ध्यानाकर्षण गराएँ, धन्यवाद।
माननीय लक्ष्मी तिवारी, त्यसपछि।